नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला र हाम्रो यो पूरा भिडियो हेरेर हामीलाई साथ दिनुहोला। आन्तरिक पर्यटकीय केन्द्र बन्दै मुहानपोखरी। चागुनारायण नगरपालिकाको मुहानपोखरीमा पानीमा रमाउँदै युवा युवतीहरू। भक्तपुरको चागुनारायण नगरपालिका 6 नरकोट र 7 बागेश्वरीको सीमामा रहेको मुहानपोखरी पुग्ने आन्तरिक पर्यटकको संख्या बढेको छ। मल्लकालमा भक्तपुरको नगर क्षेत्रलाई खानेपानीको जोह गर्न बनाइएको कृत्रिम पोखरीको नाउँबाट उक्त क्षेत्र मुहानपोखरी बन्न पुगेको हो। भक्तपुरकै मुख्य जलधारा क्षेत्र रहेको नगरकोट, बागेश्वरी र सुडालको जंगल क्षेत्रबाट आएका विभिन्न ससाना खोल्सा मिलेर बनेको महादेव खोलाको फेदमा यो पोखरी बनाइएको छ। वर्षमा उक्त पोखरी भरिएर आएको पानीबाट बग्ने झरनामा नुहाउन मुहानपोखरी पुग्ने संख्या दिनदिनै बढिरहेको छ। पछिल्लो समय गर्मी बढेकाले मुहानपोखरी गएर नुहाउने तथा रमाइलो गर्नेको संख्या बढेको बढै छ। यहाँ अहिले दिनहुँ सर्वसाधारणको चहल पहल देखिन्छ, जसले गर्दा मुहानपोखरी आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बन्न सफल भएको छ। स्थानीय मुहानपोखरी गणेश संरक्षण समितिका अध्यक्ष रमेश केसीका अनुसार अरू दिन करिब 500 जना मुहानपोखरी पुग्छन्। शनिबार र बिदाका दिन यो संख्या 5000 पुग्छ। अध्यक्ष केसीले भने, गएको 3 वर्षदेखि मुहानपोखरी पुग्ने आन्तरिक पर्यटकको संख्या बढिरहेको छ। गर्मीभर झरनामा नुहाउने, एक आपसमा पानी छ्यापाछ्याप गर्ने, रमाइलो गर्ने भीडभाड नै हुन्छ। मुहानपोखरीमा पानीसँग खेल्न पैसा लाग्दैन। निजी स्विमिङ पुलमा जाँदा पैसा तिर्नुपर्छ। त्यसमाथि मुहानपोखरीमा जस्तो रमाइलो र मस्ती गर्न पाइँदैन। मुहानपोखरीमा जति पनि पानीमा खेलेर मज्जा लिन सकिन्छ। यहाँ एक आपसमा पानी छ्यापाछाप गरेर धित नमरुन्जेल खेल्न पाइन्छ, सेल्फी लिन पाइन्छ। पानीमा खेलेका फोटोहरू सामाजिक सञ्जालमा देखिएपछि यहाँ पुग्नेहरूको संख्या दिनानुदिन बढ्दो रहेको चाँगुनारायण नगरपालिका 7 का वडा अध्यक्ष ज्ञानबहादुर केसी बताउँछन्। मुहानपोखरी भक्तपुरबाट सबैभन्दा नजिकको जलधारा क्षेत्र हो। उनले भने, यहाँबाट नरकोट, सुडाल, नाला, साँगा र काठमाडौँ साँखु समेत पुग्न सकिन्छ र यी गन्तव्यमा पुगेर यहाँ शीतलता प्राप्त पनि गर्न सकिन्छ। मुहानपोखरीमा पुग्ने आन्तरिक पर्यटकको संख्या बढेपछि चाँगुनारायण नगरपालिकाले यहाँ शौचालय निर्माण तथा पसल कबल निर्माण गरिरहेको वडा अध्यक्ष केसीले जानकारी दिए। उनका अनुसार 2 पसल कबल र महिला तथा पुरुषको छुट्टा छुट्टै शौचालय निर्माण भइरहेको छ। अध्यक्ष केसीले मुहानपोखरी परिसरलाई विस्तार गरी उद्यान बनाउने प्रक्रिया अघि बढाइएको जानकारी दिए। अबको 5 वर्षमा उक्त उद्यान तयार भएपछि मुहानपोखरीको मुहारै फेरिने उनको भनाइ छ। उद्यान निर्माणपछि मुहानपोखरीबाट 12 महिना पानी बग्ने व्यवस्था मिलाउँछौं। अध्यक्ष केसीले भने, थप पोखरी निर्माण गर्छौं। मुख्य झरनासम्म पुग्ने पदमार्ग बनाएर त्यहाँ ढुङ्गा छाप्छौं। त्यसैले प्रदेश 3 सरकारले मुहानपोखरीदेखि नरकोट टावरसम्म पदमार्ग बनाउन 1 करोड रुपियाँ बजेट विनियोजन गरिसकेको उनले बताए। उक्त बजेटबाट मुहानपोखरीदेखि नरकोट टावरसम्म करिब 4 किलोमिटर पदमार्ग निर्माण गरिनेछ। उक्त पदमार्गमा ढुङ्गा छापिनेछ, अध्यक्ष केसीले बताए। साथीहरू, तपाईहरुले यस भिडियो हेरेपछि भक्तपुर बागेश्वरीमा रहेको यस मुहानपोखरीमा अवश्य पनि जानुहोला। धन्यवाद।
भाउजू यहाँ त भित्र।